आज बिहानै चाहिँ जसरी हामी मन्दिरमा गयौँ
पूर्वमा बस्ने नेपालीले पनि स्वतन्त्रताको साथमा होइन, एकदम तपाईँको चाहिँ यो नेपाली माटोमा तपाईँको खुला।
र त्यहाँ चाहिँ हामी सर्वेको लागि के कस्तो छ अवस्था भन्ने विषयमा हामी गएको थियौँ। र
फेरि चाहिँ एक दुईवटा ग्रुपहरू चाहिँ त्यहाँ अलिकति ग्रुप कसेर बसेर छ। अनि उहाँहरू हाम्रो विरोधमा आइपुग्नु भयो। श्रम संस्कृति पार्टी मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद भन्ने आयो। अब मैले स्वागतै गरेँ, नमस्ते गरेँ, हातसात मिलाएँ। अनि त्यो जुन मुखेको साथीहरूसँग बोलिरहँदा एक दुईजना अराजक साथीहरू पछाडिबाट
चाहिँ के लाग्छ भने यो साथीभाइहरूले नियोजित रूपमा घटाइएको घटना हो। यसलाई अब हामीले
अहिले सामाजिक सञ्जालमा के आएको छ मिडियामा चाहिँ हर्क साम्पाङ त्यहाँ पुग्दाखेरि खेदाइयो, लखेटियो भन्ने खालको कुरा छ।
हर्क साम्पाङ त त्यतिखेर उहाँ आउनुभयो कुन बाटोमा हुनुहुन्थ्यो नि हौ, कहाँको लखेटिने?
तपाईँहरूको यो गाउँ सर ल सुन्नुहोस् है एकछिन, अब एकैछिन। तपाईँहरूको यो जनकपुर भूमिमा यो प्राङ्गणमा हामी पूर्वबाट आएको एकैछिन सर, एकैछिन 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 ल सर, एकैछिन ल त सर, बोल्नु पायो होला नि त, पाइयो नि त। यो नेपाली भूमि, यो नेपाली माटोमा पूर्वमा बस्ने नेपालीले पनि स्वतन्त्रताको साथमा होइन, एकदम तपाईँको चाहिँ यो नेपाली माटोमा तपाईँको चाहिँ खुला छाती ठोकेर यो भूमिमा त जित्न पाइयो नि त, पाइयो। हामी यहाँको जनतासँग, यहाँको समुदायसँग कुनै पनि द्वन्द्व चाहेको छैनौँ। हामीले कुनै पनि द्वन्द्व चाहेको छैनौँ। सामाजिक सद्भाव भड्किने काम र यहाँको आम समुदायसँग मेरो दिवसलाई होइन, हामी आम जनतासँग यहाँको लागि बहस गर्न, झैझगडा गर्न अथवा यहाँको सामाजिक सद्भावलाई भड्काउन आएका होइनौँ। यद्यपि एकैछिन सर, एकैछिन, यद्यपि एकैछिन सर, हामीले सुन्नुहोस् है, अधिकांश नेपालीले तपाईँको भूगोलले फरक होला, धर्मले फरक होला, जातिले फरक होला, भाषाले फरक होला, एकदम संविधान त एक हो। अब फेरि म आफै पनि स्वयं राई भए पनि म छैन, जसले संविधानलाई मान्दैन यो देशको देशद्रोही हो। मैले भने नि, जसले यो नेपालको संविधान मान्दैन यो देशको नागरिक होइन। संविधान नमान्नु भनेको यो देशको देशद्रोही हो। उनीहरूको भनेको हामी उनीहरूको कितामा होइन। सुन्नुहोस् न सर, अब तपाईँले हामी पनि त्यतिकै पीडामा छौँ नि त सर। सर हामी पनि त स्वयं गाई खाँदैनौँ नि त।
हाम्रो मन्दिर अशुद्ध हुन्छ, अशुद्ध हुन दिँदैनौँ।
सही हो, सही।
गाई खाने व्यक्ति हामी मन्दिरमा पस्न दिँदैनौँ, अशुद्ध हुन दिँदैनौँ।
सर अब एकैछिन है त, तपाईँहरू हिन्दूप्रतिको आस्था राख्नुहुन्छ, सुन्नु न, सुन्नु न,
सबभन्दा पहिला गाई खाने व्यक्ति हामी मन्दिर पस्न दिँदैनौँ, हाम्रो मन्दिर अशुद्ध हुन्छ।
ल ठिक छ,
कुरा गर्नु बढी छैन, अब तपाईँ जानु।
अब सुन्नु न सर, अब म सर दुई शब्द बोलेँ, दुई शब्द है बोलेको। हामी दुई शब्द बोलेर जान्छौँ सर, हामी जाउँला सर। सुन्नु न सर, हाम्रो पनि त दुई शब्द डिबेट होइन सर, दुई शब्द मात्रै सर, दुई शब्द मात्रै, दुई शब्द डिबेट होइन सर। हामी पनि सर होइन सर, दुई शब्द, दुई शब्द डिबेट होइन, दुई शब्द।
ल, श्रम संस्कृति युवाको चाहिँ केन्द्रीय अध्यक्ष हाम्रो दिवस राई हुनुहुन्छ, नमस्कार।
सबैमा सेवा, नमस्कार, जय माटो।
अघि भर्खरै मात्रै एउटा सामाजिक सञ्जालमा भिडियो निकै भाइरल पनि भएको छ होइन, रामजानकी मन्दिरको गेटमा चाहिँ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ मान्यज्यूलाई चाहिँ त्यहाँ दुर्व्यवहार गरियो, लखेटियो भन्ने खालको सामाजिकमा व्यापक आएर खास के हो?
सम्पूर्ण आम नेपाली जनता जसले चाहिँ यो देशलाई, यो राष्ट्रलाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म सही र सत्य भएको घटना सम्बन्धी तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र हामी आज बिहानै चाहिँ जसरी हामी मन्दिरमा गयौँ र त्यहाँ चाहिँ हामी सर्वेको लागि के कस्तो छ अवस्था भन्ने विषयमा हामी गएको थियौँ र जुन माननीय हर्क साम्पाङज्यू उहाँ यो प्राङ्गणमा मन्दिरमा पनि आइसक्नु भएको थिएन, उहाँहरू अन the way हुनुहुन्थ्यो। तर हामी त्यहाँ पुग्दाखेरि केही अराजक तत्त्वहरूले केही चाहिँ नियोजित रूपमा त्यहाँका युवा साथीहरूले अलिकति तपाईँको चाहिँ ठुलो ठुलो चर्को आवाजमा अथवा पार्टीको विषयलाई लिएर चाहिँ उहाँहरूले दङ्ग फसाद गर्नुभयो। वास्तवमा माननीय हर्क साम्पाङज्यूलाई लखेटिएको होइन र त्यहाँ त्यति ठुलो द्वन्द्व पनि भएन र हामी अलिकति संयम र एकदमै एकदमै तरिकाले हामी त्यसलाई चाहिँ एउटा साधारण हिसाबले लिएर त्यहाँबाट सुरक्षित र सकुशल रूपमा हामी यहाँ आइसकेका छौँ र कार्यक्रम सभ्य र भव्य रूपमा हामीले सफल बनाइसकेको आम नेपाली जनतालाई पनि म जनाउन चाहन्छु।
भनेपछि जसरी सामाजिक सञ्जालमा अहिले आएको छ मानवज्यूलाई चाहिँ त्यहाँनिर लखेटियो भन्ने त्यो चाहिँ होइन रहेछ।
सामाजिक सञ्जालमा जसरी चाहिँ एउटा झुन्डले केही नियोजित रूपमा श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँको चाहिँ एउटा बदनाम गर्नु खोजिएको छ, त्यो कुनै सत्यता छैन, यो केवल मिथ्या मात्रै हो। र हामी थियौँ त्यहाँ केही समय, हाम्रो श्रम संस्कृति युवा टिम थियौँ र त्यहाँका युवाहरूले अलिकति यताउति गर्नु खोज्दा हामीले तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ, 3-4 मिनटको भिडियो मैले त्यहाँको चाहिँ युवाहरूसँग डिबेटै पनि गरेको छु। अनि यो कुनै सत्य नभएको कुरा सबैलाई म जानकारी गराउन चाहन्छु।
तपाईँ त्यहीँ भएको हुनाले गर्दाखेरि सत्य तथ्य के हो भन्ने कुरा हामीले सोध्न खोजेको मात्र, यो कसरी लिनुहुन्छ यसलाई चाहिँ खास
यस्तो छ, अब योलाई एउटा कुरा यो बडो अचम्मको कुरो छ। आज मैले बुझेको जस्तै श्रम संस्कृति पार्टीको एउटा चाहिँ अभियानमा यो देश बनाउने, समाज बनाउने अथवा चाहिँ सामाजिक सहिष्णुतालाई कायम गर्ने जुन एउटा अभियान छ, एउटा पूर्वको नेपाली तपाईँको चाहिँ एउटा तराई प्रदेशमा आउँदा सुरक्षाको अनुभूति गर्ने कि नगर्ने र तराई प्रदेशका चाहिँ जनताहरू पूर्व चाहिँ पहाडमा जाँदाखेरि त्यहाँ चाहिँ सुरक्षित महसुस गर्ने कि नगर्ने भन्ने कुराहरूको पनि ठुलो चाहिँ तपाईँको चाहिँ एउटा प्रश्न उठ्छ। र हामी सिडिओ साहबकोमा पनि गयौँ। मैले सिडिओ साहबलाई सिधै भने, आज हामी यो धनुषा जिल्लामा आउँदै गर्दा तपाईँ सरकारको चाहिँ प्रमुख हुनुहुन्छ धनुषा जिल्लाको, यहाँको सुरक्षा, सिङ्गो सुरक्षा शान्ति यो तपाईँको चाहिँ निकायहरूलाई यो चाहिँ बडो चुनौतीको कुराहरू हो क्या। के भोलि यहाँ हामी आउँदै गर्दा चाहिँ यो नेपाली भूमिमा, नेपाली प्राङ्गणमा तपाईँ हामीले टेक्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामी यहाँ चाहिँ असुरक्षित महसुस गर्ने त भन्ने विषयमा उहाँलाई कुरा राख्दाखेरि पनि उहाँ अलिकति संयम भएर यो विषयमा पनि हामीलाई अलिकति एउटा राहत मिलेको छ। अन्यथा म चाहिँ के लाग्छ भने यो साथीभाइहरूले नियोजित रूपमा घटाइएको घटना हो। यसलाई अब हामीले सामाजिक सद्भावलाई भड्काउने काम भन्दा पनि, धर्म र जातिको लडाइँ भन्दा पनि हामी राष्ट्रिय एकता, धार्मिक एकता र सामाजिक एकतामा तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास छ।
जसरी अहिले सामाजिक सञ्जालमा बाहिर आएको छ त्यो एउटै किसिमको भया जस्तो होइन, तर त्यस्तो चाहिँ होइन रहेछ।
हजुर, वास्तवमा त्यस्तो होइन, केही झुन्डहरूले यो कार्यक्रम अथवा यसलाई बिथोल्नु, माननीय हर्क साम्पाङज्यूको नामलाई चाहिँ बदनाम गर्नु खोजिएको मात्रै हो। र हामी यसको लागि पनि एउटा सरकारले यो विषयमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
धन्यवाद। हस्।
बेला हामीसँग ऋतुवतन दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार, सेवा सेवा रो जजलोपा झोरले।
अघि रामजानकी मन्दिरमा के भएको थियो थोरै अलिकति संक्षिप्तमा जानकारी गराइदिनु।
होइन यस्तो, अब हामी चाहिँ सेक्युरिटीको हिसाबले अलि हिजै आएको थियौँ होइन, हिजो बेलुका पनि गयौँ हामी, मन्दिर घुम्यौँ, राति अलिक अब ढिलै भए पनि गेट हामीलाई खोलिदिनु भयो, पस्यौँ। अनि त्यसपछि हेरेर आयौँ। आज पनि अनि बेलुका बिहान हामीले अब अध्यक्षज्यूलाई कहाँ झार्ने, कसरी भित्र लाने, अनि पछाडि एक्जिट भएर कुन गाडीमा चढाउने भन्नको लागि हामी हेर्न गएका थियौँ। रेकी भन्छ, गेटमा पनि गयौँ, भित्र पनि पस्यौँ, यस्तै गेटभित्र आँगनामा भनौँ न, परिसरभित्र।
जानकी मन्दिरको गेटमा जानुभएको थियो। हजुर हजुर हजुर
अनि गेटहरू हेर्दा हेर्दै अनि भित्र पस्यौँ। भित्र पस्दाखेरि चाहिँ एक दुईवटा ग्रुपहरू चाहिँ त्यहाँ अलिकति ग्रुप कसेर बसेर छ।
हजुर हजुर
अनि उहाँहरू हाम्रो विरोधमा आइपुग्नु भयो, श्रम संस्कृति पार्टी मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद भन्ने आयो। अब मैले स्वागतै गरेँ, नमस्ते गरेँ, हातसात मिलाएँ। अनि त्यो जुन मुखेको साथीहरूसँग बोलिरहँदा एक दुईजना अराजक साथीहरू पछाडिबाट ठेल्नेहरू हुन्छ नि त, त्यो ठेल्ने टोलीले अलिअलि ठेलठाल गरे हो। अनि हामीले उहाँहरूको कुरा राख्नुभयो। उहाँहरूको चाहिँ विमति हर्क साम्पाङज्यूको पेजबाट हिन्दू विरोधी पोस्टहरू भएको छ, त्यो पोस्टहरू भनेको यो भनेर हामीलाई देखाउनु भयो, हामीले हेऱ्यौँ, बकाइदा छ। तर त्यो पोस्ट चाहिँ कहाँबाट भन्दा फेक आइडीबाट भएको पोस्टहरू रहेछ, रियल होइन नि।
त्यो उहाँको रियल।
रियल त हामीले देखायौँ त, रियल हामीसँग छ, यो हो होइन भन्दाखेरि चाहिँ उहाँले यसको बारेमा नत्र भने अभिव्यक्ति दिनु पर्थ्यो भन्ने के के कुराहरू गर्यो, त्यो त अब पछि गरौँला।
हजुर हजुर।
आजको हकमा चाहिँ तपाईँहरूलाई म 100% भनिदिन्छु, हर्क साम्पाङले त्यो बोलेको तपाईँले देखाउनु भने हामी तपाईँहरूसँग झुक्न रेडी छौँ, हामी हिँड्न रेडी छौँ भनेपछि साथीहरूले, बुझ्ने साथीहरूले बुझे।
अनि साइड लाग्न थाले। तर केही साथीहरू अराजक साथीहरू चाहिँ अझै उफ्री पाफ्री गर्यो। त्यसबाट हामीले एनालाइज गऱ्यौँ कि यो अब बुझाउँदा नबुझ्ने साथीहरू हुन्छ नि त होइन, अब मूर्खको अगाडि के उफ्रिराख्ने भनेर हामी ल ठिक छ त्यसो भने हामी लाग्छौँ भनेर गाडी चढेर हिँडेको भएको यति मात्रै।
जस्तो अहिले सामाजिक सञ्जालमा के आएको छ मिडियामा चाहिँ हर्क साम्पाङ त्यहाँ पुग्दाखेरि खेदाइयो, लखेटियो भन्ने खालको कुरा छ।
हर्क साम्पाङ त त्यतिखेर उहाँ आउनुभयो कुन बाटोमा हुनुहुन्थ्यो नि हौ, कहाँको लखेटिने? त्यसो त त्यहाँ जाँदा हर्क साम्पाङ भनेको त अहिले मान्ने ज्यू हो त यार, पार्टीको अध्यक्षज्यू हो। उहाँ जाँदाखेरि त्यहाँ पुलिस प्रशासन दुनियाँ बल प्रयोग गरेर पनि छिर्न सकिन्छ नि त। तर चाहिँदैन नि त, हामी यो चाहँदैनौँ। हामी चाहिँ सलाक सुलुक गएर मन्दिर परिसरमा हल्ला गर्नु हुँदैन, म के अरे मन्दिर जस्तो चिजलाई राजनीतिकरण गर्नु हुँदैन भन्ने हामीलाई राम्रो ज्ञान छ त। त्यो भएर अनि एकदम सबैलाई सद्भावको साथमा छिर्नु खोजेको मात्रै हो। तर त्यहाँ साथीहरूले चाहिँ हिजो अस्तितिर भिडियो पोस्टहरू देखेछ, अनि यहाँ चाहिँ अलिकति देखेको धार्मिक द्वन्द्व चाहिँ अलिअलि रहेछ भित्रभित्र रूपमा होइन। अनि त्यही साथीहरू केही यतैको साथीहरूसँग अनह्याप्पी हुने टोलीहरूले चाहिँ यो यस्तो उस्तो भनेर भड्काएर लागेको हो। अनि पछिबाट हामीले बुझ्दाखेरि यो चाहिँ हिन्दू खै के जति टिम भन्ने सुनियो, तर त्यसको पनि पक्का पक्का नाइके टिमहरू होइन रहेछ। केही साथीहरू जस्तो अब कुनै पार्टीमा बसेर भित्रभित्र साथीहरूले डाका डालिरहेको हुन्छ नि त, त्यही टिम जस्तोहरू मात्रै रहेछ। त्यो खासै
कस्तो अहिलेको यो जुनलाई चाहिँ अहिले व्यापक रूपमा आइरहेको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? उहाँहरूको त्यो विरोधलाई कसरी लिन सकिन्छ?
होइन। हामी त श्रम संस्कृति पार्टी त विरोधीलाई पनि फुलले नै सम्मान गर्ने मान्छे हो, विरोध गर्न पाउनुहुन्छ उहाँहरूको, तर विरोध चाहिँ गर्नुभयो गलत गलत ठाउँमा गलत तरिकाले विरोध गर्नुभयो। यो मन्दिर भनेको सानोतिनो मन्दिर होइन, होइन, हिन्दूहरूको एकदमै ठुलो आस्थाको केन्द्र हो यो होइन।
आस्थाको केन्द्र हो यो।
अनि यो एसियाकै ठुलो मन्दिरहरूमा पर्दछ। यसको कहानी साथीहरूलाई सोधौँ भने थाहा छैन होला, राजा जनक को हो, सीता को हो, राम को हो भन्ने पनि थाहा छैन होला होइन। अनि कसरी हिन्दू विरोधी हुन्छ हामी? त्यो त उनीहरूको त्यो बुझाइ गलत छ। हाम्रो कार्यक्रम सुरु हुँदा पनि साथीहरूले जय शिवराम भन्ने नारै लगाएको थियो होइन। अनि कुन हिसाबले यो पार्टी चाहिँ हिन्दू विरोधी हुन्छ? यो चाहिँ अफवाह फैलाउनु खोजेको यो नियोजित हो, यो कुनै पार्टीहरूको परिचालित पनि हुनसक्छ साथीहरू होइन। त्यसले गर्दा यसलाई हामीले ठिकै छ, अब साथीहरू उफ्री पाफ्री गरे एक दुईजनाले होइन, भ्युज कमाए होला कतिले, त्यही हो।
जस्तो अहिले मात्रै यहाँनिर चाहिँ दुई समूहमा देखियो, माननीयज्यूलाई लिएर जानुपर्छ भन्ने पक्ष पनि देखियो, एक पक्ष चाहिँ माननीयज्यूले भनिसक्नु भएको छ जान्न भने चाहिँ यहाँ के भएछ अहिले?
अनि यस्तो हो, एक पक्ष भन्दा पनि यहाँका साथीहरू सबैलाई अहिले के भएको छ भने हर्क साम्पाङज्यू यहाँ आउँदाखेरि हामी स्थानीय यहाँको हिन्दू नै भइरहँदा, श्रम संस्कृति पार्टीको हिन्दू टिम नै हुँदा पनि हामीले छिराउन हिन्दू टेम्पलमा छिराउन सकिएन भन्ने एउटा नराम्रो मेसेज जान सक्छ। त्यसले गर्दा हामीले अध्यक्षज्यूलाई लानुपर्छ जसरी पनि। यो सेफ्टी सेक्युरिटीको लागि हामी सबै मिलाउँछौँ, हामी रेडी छ, मन्दिर परिसर सेफ तरिकाले हामीले राखेका छौँ भन्ने एक टिम छ क्या।
छन्।
उहाँहरूले चाहिँ भन्नुहुन्छ जानुहोस् केही हुँदैन, अहिले मन्दिर परिसरमा सबै प्योर हिन्दूहरू बसेका छन्, त्यो झोले हिन्दूहरू बसेका छैनन् भन्ने कुरा गर्नुभएको हो। अनि यहाँ अनि फेरि अध्यक्षज्यूले चाहिँ अघि नै अनाउन्स गरिहाल्नुभयो। अब उहाँको त्यो जुन अनाउन्स हो यसलाई पनि रेस्पेक्ट गरौँ भन्नु खोजेको हो एक टिमले। यो विवाद त होइन, यो विवाद होइन।
ओहो,
अब जति पनि ओरिजिनल हिन्दू टिम त आइसकेको छ नि त यहाँ, हाम्रो हिन्दूको बदनाम गरौँ होइन, हिन्दू धर्म यस्तो, हिन्दू धर्मले सबैलाई welcome गर्छ त्यस्तो हो होइन। पौराणिक कहानीहरू बुझ्नेहरू टिम चाहिँ अब पक्का हिन्दूवादीहरू चाहिँ यहाँ आइसकेका छन् नि त।
जसरी अहिले सामाजिक सञ्जालमा मिडियामा अफवाह फैलिएको छ त्यो चाहिँ होइन रहेछ, निराधार रहेछ।
त्यो त वाहियात हो, निराधार हो। उहाँहरू उफ्री पाफ्री गरे, मैले अघि पनि भने पर्चा सर्चा लिएको त्यो फेक आइडीको पर्चा लिएर बस्नुभएको थियो, परिचालित व्यक्तिहरू हो। अनि जति पनि हर्क साम्पाङलाई खेदायो भन्ने त्यो जो न्युज आयो त्यो त टोटल्ली निराधार हो। किनभने हर्क साम्पाङ त यतिखेर हामी त्यहाँ हुँदाखेरि त उहाँ त झन्डै 50 किलोमिटर टाढो उता आउँदै पो हुनुहुन्थ्यो त। हामीसँग भएको लफडा हो, म त यसलाई लफडा पनि काउन्ट गर्दिनँ, किनभने यस्तो साधारण सानोतिनो भइबस्छ होइन। पार्टीमा कालो झन्डा देखाउने मुर्दाबाद जिन्दाबाद त भइहाल्छ त, त्यो कुन ठुलो कुरा हो। तर साथीहरूले रङ ठाउँमा चाहिँ गर्यो क्या।
आज कार्यक्रम कस्तो रह्यो त समग्रमा?
समग्रमा आजको कार्यक्रम एकदम सक्सेसफुल भयो होइन। हाम्रो अब मधेस प्रदेशमा पनि आशाका किरणहरू थुप्रै के अरे बलेको देखियो, एकदम खुसी लागेको छ मलाई। अब बिस्तारै यो फ्युचरमा त अब देशव्यापी नै यो माटो नै हो, सबैले बुझेको कुरो हो।
तर मधेसमा अथवा पहाडी भेगमा त श्रम संस्कृतिको छ, तर मधेसमा छैन भन्ने खालको बुझेको थियो, तर यहाँ आउँदाखेरि त त्यो होइन रहेछ, व्यापक देखियो।
हेर्नु न, यो त अहिले साउनको महिना छ होइन, खेतीपाती गर्ने साथीहरू कति छ हाम्रो पार्टीमा लाग्ने, त्यही त हाम्रो पार्टीमा लाग्ने साथीहरू प्रायः खेती किसानै गरेकोहरू नै हुन्छन्, त्यति अब पहुँचवाला हुँदैनन् होइन।
माना खाएर मुरी उब्जाउने बेला हो यो त।
किनभने हामी त्यो पहुँचवालाको खालको हाम्रो पार्टीको विधि विधानै छैन। त्यसले गर्दाखेरि यत्रो असार साउनको मुखमा आएर यत्रो मान्छे भेला आउनु भनेको त not a joke हो। नोटिस फेरि कति दिन, 3 दिन भयो हो। अनि यहाँको कति आयोजक साथीहरू यहाँ कति मान्छे आउन चाहन्थे, अब नोटिसै ढिलो आयो होइन। अब अहिले त सबै बिजी हुन्छ नि त, जस्तो मैले खेताला खोजिरहेको होला, अर्कोले खेताला खोजिरहेको होला होइन, त्यो छोडेर यहाँ आउनु चाहँदैन मान्छेहरू, चाहन्चुने कुरा होइन।
चाहन्चुने कुरा होइन
त्यसले गर्दाखेरि पनि अलिकति यो जुन आजको कार्यक्रम हुन्थ्यो त्यो सोचेको भन्दा धेरै हुन्थ्यो क्या। तर पनि
र पनि आज काम कति छोडेर आउनु भएको देखियो,
यो फेरि अनएक्सपेक्टेड आएको क्या। मैले सोचेको थिएँ त्यो हलभित्र अट्दैन होला जस्तो लाग्यो, ए के अरे हलभित्र मान्छे खाली नै हुन्छ होला जस्तो लाग्यो, किन साउनको मुखमा होइन, हलमा अटी नअटी बाहिरसम्म, यो बाहिर टेन्टसम्म लगाइयो होइन।
तर हलमा अटिन
भनेपछि अब यहाँको साथीहरूले, यहाँका जनताहरूले धेरै बुझिसकेका छन्, अब धेरै आउन चाहन्छन् यसमा। अघि हामीले यहाँका स्थानीयहरूको भाषणहरू पनि सुनियो होइन, होइन त?
सुन्नु
अब लाइनै यतै हो भन्ने कुरामा आइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद। अन्तमा हजुरको चाहिँ नि ललितपुरमा ऋतुवर्तन राई, ललितपुरको तपाईँ के हुनुहुन्छ?
हस्, thank you. म ललितपुर जिल्लाको अहिले अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। आधिकारिक व्यक्तिबाटै हामीले यति बेला अघि बिहानै मात्रै के भएको थियो जहाँ रामजानकी मन्दिरमा भन्ने विषयमा चाहिँ थोरै अपडेट तपाईँहरूलाई लिइसकेका छौँ। उहाँले भनेकै कुरा त्यो सत्य हो। उहाँ आधिकारिक व्यक्तित्व पनि हुनुहुन्छ साथीहरू होइन। तपाईँहरू भुलमा नपर्नु होला। माननीय हर्क साम्पाङज्यूलाई चाहिँ रामजानकी मन्दिरमा चाहिँ दर्शन गर्न जाँदाखेरि चाहिँ लखेटियो भन्ने खालको कुरा एउटा आएको छ होइन। त्यो हुँदै होइन, एक होइन, दुई होइन, तिन होइन साथीहरू है। आधिकारिक व्यक्ति उहाँहरू नै हुनुहुन्छ, उहाँहरूलाई नै हो त्यसो गरिएको, दुर्व्यवहार गर्न खोजिएको चाहिँ थियो। तर त्यो घडीमा त्यो समयमा के भएको थियो भन्ने विषयमा थोर बहुत तपाईँहरूको माझमा जानकारी दिइसकेको छु। अब भने चाहिँ यहाँबाट हामी निस्किन आँटेका छौँ है त। ल सम्पूर्ण दर्शक यति बेला मानिसहरू यहाँबाट चाहिँ नि भने चाहिँ फर्किँदै हुनुहुन्छ। ल बसौँ बसौँ सबैजना, गाडी कता हो? लु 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 बसौँ बसौँ।